म्याग्दीको घोडेपानी, पुनहिल, कास्कीको बिरेठााटी र घान्दु्रक क्षेत्रमा चीन र दक्षिण कोरीयाबाट भ्रमणमा आएका पर्यटकहरूको चहलपहल बढेको हो। यस क्षेत्रका पर्यटकीय स्थलहरू गत वैशाखको भूकम्प र नयाँ संविधान जारी भएपछि करिब 5 महिनासम्म भएको नाकाबन्दीका कारण सुनसान बनेका थिए। चीन, दक्षिण कोरिया र आन्तरिक पर्यटकको आगमन बढेपछि पर्यटन तथा होटल व्यवसाय उत्साहित बनेका छन्। घोडेपानी घान्दु्रक पदमार्गमा हिजो आज नयाँ वर्षको बिदा मनाउन दैनिक 200 जनाको हाराहारीमा चिनिया र कोरियाका पर्यटक आउने गरेका छन्।
कोरियनको पर्यटक आउनुको कारण उनीहरूको नयाँ वर्ष सुरु हुने र यति बेला 2 हप्ताको बिदा हुँदो रहेछ यिनीहरूको, त्यसकारणले चाइनिजको पर्यटक बढिरहेको छ। यति बेला 200 को हाराहारीमा दैनिक आइरहेको छ।
चिनिया र दक्षिण कोरियाका पर्यटकले घोडेपानी घान्दु्रक पदमार्गलाई रोजेका पथ प्रदर्शकहरूले बताएका छन्। भूकम्पले असर नगरेको पोखरादेखि नजिक तटीय किनाराका बस्तीदेखि हिमाली क्षेत्रको अवलोकन गर्न सकिने र छोटो समयका लागि यात्रा गर्न सकिने भएकाले पनि पर्यटक बढेको व्यवसायीहरू बताउँछन्। करिब 2 हप्ताको बिदा मनाउन आउने चिनिया र दक्षिण कोरियाका पर्यटकका लागि 3 दिनदेखि 7 दिनमा पूरा हुने बिरेठाटी घोडेपानी घान्दु्रक पोखरा पदमार्ग आकर्षणको केन्द्र बनेको छ। हिम श्रृङ्खला, सूर्योदयको दृश्यावलोकन, गुराँसको जंगल, मगर र गुरुङ संस्कृति, एकान्त वातावरण, झरना, पंक्षी आदिले पनि यस क्षेत्रमा पर्यटक आकर्षित गरेको छ।
यो के अरे यहाँनिर चाहिँ अलिकति माथि हाइटमा पनि रहेको छ। अनि पछि यहाँबाट धेरै डाँडा काँडाहरू देखिन्छ। प्लस बाटोमा आउँदाखेरि अनि बाटोमा चाहिँ के अरे यो रुखहरू चाहिँ प्रायः जसो लाली गुराँसको रुखहरू भएको कारणले गर्दाखेरि फागुन चैतको बेलामा चाहिँ डाँडा पुरै रातै देखिन्छ। अनि प्लस यहाँनिर आइसके पछाडि चाहिँ हिमालहरू सबै देखिन्छ, लगभग लगभग 9वटा जति हिमालको चुचुरोहरू।
म्याग्दीको घोडेपानीमा यसै हप्ता भेटिएका पर्यटकहरूले अन्नपूर्ण क्षेत्रका पर्यटकीय स्थलहरू सुरक्षित, सुन्दर र मनमोहक रहेको बताए। अन्नपूर्ण पदमार्ग सुरक्षित रहेको र प्राकृतिक सौन्दर्यतामा रमाउन पाएकोमा पर्यटकहरूले खुसी व्यक्त गरेका छन्। प्रणय दिवस नजिकै गर्दा युवा युवतीदेखि वृद्ध जोडीहरू पदयात्रामा आएका छन्।
Very nice view. I love Nepal.
It's very cold, very tiring, but it's worth the effort. We came from South Korea.
Pokhara, Kathmandu, Chitwan, Bhairahawa लगायत सहरका युवा युवतीहरूको पनि चहलपहल बढेको छ। America, France, German, Italy, Canada, बेलायत लगायत युरोपियन मुलुकका पर्यटकको आगमन भने न्यून देखिन्छ। अन्नपूर्ण पदमार्गलाई भूकम्पले असर नगरेको र सुरक्षित रहेको सन्देश प्रवाह गराउने प्रयास भइरहेकाले आगामी सिजनमा युरोपियन मुलुकका पर्यटकको पनि आगमन बढ्ने स्थानीयको अपेक्षा छ।
विश्वमा अति लालीगुराँस फुल्ने घना जङ्गल भएकोले कुनै पनि आन्तरिक तथा विदेशी पर्यटकहरू यहाँ आवागमन गर्दाखेरि केही पनि अप्ठ्यारो महसुस नगरिकन यस ठाउँलाई अझ प्रभावित पार्ने तरिकाले हामी आन्तरिक तथा विदेशी पर्यटक भित्राउन चाहन्छौँ।
नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्काउनका लागि भूकम्पले असर नगरेका पदमार्गहरू सुरक्षित रहेको सन्देश विश्वभर फैलाउन तथा पर्यटन व्यवसायलाई बन्द हडताल मुक्त बनाउनु पर्ने सरोकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।